हरि ओम। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ पाँचौं दिनको युद्ध, अनेक माहारथिको भिडन्त। पाँचौं दिन उठी ती दुवै थरिता बिउै तयारी गरी, लागि गर्न प्रहार परस्परमा सब वीर अगाडि सरी। पाँचौं दिन उठी ती दुवै थरिता बिउै तयारी गरी, लागि गर्न प्रहार परस्परमा सब वीर अगाडि सरी। भीमसेनले सर छोडी सबती सरले रथ भीष्मजीको भरे, बरसाई सर भीष्मले पनि तहाँ भीमलाई घायल गरे। भीमसेनले सर छोडी सबती सरले रथ भीष्मजीको भरे, बरसाई सर भीष्मले पनि तहाँ भीमलाई घायल गरे। रोकी भीम कनती पितामजीले वर्षा सरैको गरी, धेरै फौज ताती पाण्डुसुतको मार्दा भए तो घरी। द्रोणाचार्यजीले पनि सर अनेक छोडी उसै बीचमा, पाण्डवका तिरका फौजहरू अनेक मारी गिराए तहाँ। द्रोणाचार्यजी माथि सातकीजीले छाडिदिए सर अति, छोडी शक्ति ठुलो ती द्रोण गुरुले मूर्छा परे सातकी। फेरि भीष्म र द्रोण शल्यहरूले वर्षा गरी बाणका, भीमसेनको रथलाई सबतिर तहाँ ढाकिदिएको थियो। क्रोधित भई अभिमन्युले उही बखत वर्षा सरैको गरे। भीष्मै द्रोण र शल्यको रथ तहाँ आफ्ना ती सरले भरे। छोडे शक्ति ठुलो पितामह उपर क्रोधित शिखण्डी भई, नारी हुन भनी भीष्म तिनसित तहाँ लड्दा भएनन् गई। द्रोणाचार्यजीले पितामजीको तो हाल देखी तहाँ क्रोधले पूर्ण भएर सरहरू अनेक छोडे शिखण्डी महा। लागि ती सरहरू द्रोण गुरुका घायल शिखण्डी भए, मार्छन् कि भनी डराई बहुतै भागेर अन्तै गए। फेरि भीष्मजीले उसै बखतमा वर्षा सरैको गरी घाउ पारिदिए वृकोदरजीका सारा शरीरैभरि। भीमले शक्ति ठुलो पितामह उपर ताकेर फ्याँकिदिए। एक सर छोडी सहज पितामजीले तो शक्ति काटिलिए। फेरि सात्यकीले पितामह उपर वर्षा अनेक सर गरे। छाडी सरौती भीष्मले ती सब सर काटे बिचैमा झरे। त्यही बीचमा अरू सर पितामजीले छोडेर उत्तम अति। घायल सात्यकीलाई पारी उनको मारिदिए सारथी। घोडा तो रथको ती सात्यकीजीको भड्केर सोही घरी। लागि दौडन फेर लिएर रथ तो साह्रै ठुलो वेग गरी। सोही कारण पक्रथाम रथ यो भन्दै उसै बीचमा खलबल पाण्डवका तर्फ गरिलिए सम्पूर्ण फौजले तहाँ। सामुन्ने पर्न गए पितामजीका राजा विराट तो घरी। छोडी एक सर फेर पितामजीले लोटे ती मूर्छा परी। त्यस रीतले गरी ती पितामजीका सन्मुख भए गए जति। कस्तै वीर हौन ता उस बखत सबको भयो त्यही गति। अश्वत्थामा र अर्जुन दुई पनि बहुतै लड्दथे त्यही घरीमा। बाण लागि धेर घाउ दुईकन हुन गो सब शरीरैभरिमा। अश्वत्थामाजीलाई बुझिकन गुरुका पुत्र छोडेर तहाँ लागे लड्नै ती अर्जुन उही बखत गई भीष्मका साथमा। आपसमा बाण छोडी सलसरी तहाँ गुप्तै कहिले ती पार्थे। आपसमा बाण छोडी सलसरी तहाँ गुप्तै कहिले ती पार्थे। कहिले काटी सबै बाण सहजसित तहाँ आफूलाई उगार्थे। देखिन्थे ठिक गुराँसका फुलसरी ती दुवै देहभर लागि घाउ। लड्दै जान्थे ती झन झन तर पनि बहुतै जित हुने हेरी दाउ। भीमको दुर्योधनैको हुन गइकन फेर सामु त्यही बीचमा। लागि लड्नै परस्पर रिस गरी बहुतै छोडी सशास्त्र तहाँ। अङ्गुल भर काहीँ बाँकी नरहिकन दुवैलाई खुब चोट लाग्यो। आखिरमा हार खाई कुरुपति डरले छोडी त्यो ठाउँ भाग्यो। चित्रसेन पुरुमित्रले उही बखत वर्षा सरैको गरी। घाउ श्री अभिमन्यु वीरकन गरे सारा शरीरैभरि। फेरि ती अभिमन्युले सर दुई छाडी उसै बीचमा। चित्रसेन पुरुमित्रलाई सहजै मूर्छा गराए तहाँ। लक्ष्मणले अभिमन्युलाई गई फेर वर्षा सरैको गरी। खड्गैली अभिमन्युले ती सब सर काटे विफल भई झरी। छोडे शक्ति ठुलो ती लक्ष्मणजीले फेरि उसै बीचमा। घायल ती अभिमन्यु भई गए त्यो शक्ति लागि तहाँ। क्रोधित भइकन फेर ती पार्थसुतले वर्षा सरैको गरी। तिनको सारथी मारी तिनकन पनि घायल गरे तो घरी। झटपट लक्ष्मणलाई आफ्नो रथमा दुशासनैले धरे। जोरले तो रथ हाँकी तिनकन ता रणदेखि बाहिर गरे। सन्मुख सात्यकी वीरका सँग भयो भूरिश्रवा वीरको। लागे त्यही घरी लड्न ती पनि तहाँ वर्षा गरी तीरको। हातमा शक्ति ठुलो लिएर रिसले छोडी उसै बीचमा। एकछिन सात्यकीलाई मूर्छित गरे भूरिश्रवाले तहाँ। छोरा सातकीका थिए दश त्यहीँ त्यो हाल देखे जब। वर्षाए सरती दसैँजना मिली तिनका उपर खुब तब। एकै बार चलाए दश सर असल भूरिश्रवाले तहाँ। काटे शिर सहजै दसैँ ती जनको सबका अगाडि महा। मोर्छा टुट्न गएर सात्यकी तहाँ अत्यन्त क्रोधित भए। खुब बेगले रथ हाँकी सन्मुखमा भूरिश्रवाका गए। रथ रथ भिड्न गई ताती दुईको घोडा रथैका मरे।
ओर्ली झट्ट रथदेखि फेरि ती दुईले खुब बाउ युद्धै गरे। त्यो हाल देखि लिए जसै ती दुईको फेरि उसै बीचमा एक एक रथ दुई तर्फबाट दुईका खातिर पठाए तहाँ। फेरि ती दुई वीर आफूतिरका रथमाथि चढ्दा भए। मोर्चा आफ्नो जहाँ थियो रहनको तहीँ दुवै ती गए। द्रोणाचार्यजीले उसै बखतमा वर्षा सरैको गरी घाउ पारिदिए वृकोदरजीका सारा शरीरैभरि। अर्धै चन्द्र समान एक सरली छोडेर बेग्ले तहाँ। मारे सारथी द्रोणको सजमा भीमले उसै बीचमा। आफैले रथ हाँकी बाघ रथको पक्री पैरले गरी। बरसाई सरहरू बाउ दुईले श्री द्रोणले तो घरी। पहिले भीमकन मोह पारी सजै फेरि उसै बीचमा। सन्मुख भो जति फौजती पाण्डु सुतको सबलाई मारे तहाँ। आफ्नो होस सम्हाली केही पछि भीम डरभर नराखी रति। एक्लै कौरवका पसै फौजमा विध्वंस पार्दै अति। सोही अवसरमा दुर्योधनजीले सब भाइ साथमा लिई रोके भीमकन पक्रने मन गरी घेरा फौजको दिई। भीमले लोहमय गदाली ठुलो रथदेखि ओर्ली तहाँ। लागे आफ्नो गदा बजार्न कुरुका सब सैन्यका शिरमा। भीमले लोहमय गदाली ठुलो रथदेखि ओर्ली तहाँ। लागे आफ्नो गदा बजार्न कुरुका सब सैन्यका शिरमा। भीमको वज्रनगो गदा उस बखत जसका शिरैमा गई। फेरि श्वास लिनै नपाई मरिगो शिरचूर्ण त्यसको भई। जान्थे जुनतिर भीम ता उस बखत त्यसतर्फका फौज जति। भीम आए अब भाग भाग भनी सब भाग्थे डराई अति। त्यो देखि कुरुतर्फका उही बखत धेरै महारथ गई। बरसाई हतियार ती भीमकन ता चौतर्फ घेरिली। धृष्टद्युम्न उसै बखत पुगी गए लड्थे वृकोदर जहाँ। साह्रै खुस भई भीम झट्ट चढी गए ती वीरकै रथमा। त्यो हाल देखि लिएर सब ती कुरुले सहमत गरे यो पनि। पहिले मारु द्रुपद कुमार कन्या हामी सबैले भनी। पहिले यति मतो मिलाई ती सबै कौरवहरूले तहाँ। धृष्टद्युम्न पर अनेक शरहरू छोडे उसै बीचमा। देखे त्यसरी तले मिलेर सबले घेरी लिएको जब। छोडे मोहन अस्त्र मन्त्रीकन खुब पाञ्चाल कुमारले तब। लागे जस जसलाई अस्त्र गइतो मोहित सारा भए। त्यो हालदेखि लिएर सबहरू फौज चौतर्फ भागी गए। द्रोणाचार्यजीले सुनेर ती कुरा त्यहीतर्फ बेग्लै गई। छोडे शक्ति ठुलो द्रौपद सुत उपर अत्यन्त क्रोधित भई। धृष्टद्युम्नजीलाई लाग्न जब गो त्यो शक्ति सोही घरी। साह्रै घायल भई ठहर्न नसकी भागे डरैले गरी।
तिनका त्यस रथदेखि उत्रिकन भीम आफ्ना रथैमा गए। आफ्नो जित उही मानी द्रोण गुरुले खुब शङ्ख फुक्ता भए। काटी मोहन अस्त्र द्रोण गुरुले फेरि उसै बीचमा जो जो मोह थिए ती सबकन चैतन्य पारे तहाँ। यही बीचमा अभिमन्यु आदि अरू वीर पाण्डव तर्फका पनि धृष्टद्युम्न जहाँ थिए तै पुगे गर्छौँ सहायतै भनी। धृष्टद्युम्नजीले गरिकन ठुलो साहस उसै बीचमा वर्षाए सर द्रोणजी कन गई नाना प्रकारका तहाँ। काटी ती सब सरती द्रोण गुरुले वर्षा सरैको गरी घाउ पारिदिए ती वीर कन सारा शरीरैभरि। धृष्टद्युम्नजीले रिसाइकन फेर वर्षा सरैको गरे। द्रोणाचार्यजीको ता रथ सबै आफ्ना ती शरले भरे। बरसाई सरधेर ती द्रोण गुरुले फेरि उसै बीचमा मारी सारथी अश्व फेर धनु समेत काटे ती वीरको तहाँ। धृष्टद्युम्न जसै वीर हुन गए त्यस्ता प्रकारले गरी झटपट गई अभिमन्युका रथमा चढ्दा भए त्यो घरी। त्यही बीचमा कुरुराज दुर्योधनजीले सब भाइलाई एक्लै भीमकन पारी सन्मुख भए चौतर्फ घेरा दिई। घेरे थे जब सब ती कौरव गई क्रुद्धै ती भीमसेन भए। ताकि ती सबलाई बाण अति तिखा ती छाड्न लागि गए। भीमका बाणहरू लागि कौरव ती सब घायल भए तापनि बरसाए सर भीम उपर ती सबले मौका छ यो बेस भनी। ती सबको सब चोट सहेर सहजै भीमले उसै बीचमा ढाके ती सबलाई छोडी हतियार नाना प्रकारको तहाँ। लागि ती हतियार वीर कतिका मर्दा भए सारथी। कुनै वीरका धनु छत्र काटिन गए घायल भए कुनै अति। पहुँचेर फेर अभिमन्यु आदि अरू वीर पाण्डव तर्फका तहाँ लागि भाग्न डराई सब ती कुरुवीर तिनलाई देख्दैमा। भागी ती कौरव पाण्डवै तर्फका सब ती लखेट्थे गई। त्यो देखेर ता सबै ती कुरुवीर फर्केर ठुलो रिस भई। लाग्यो मच्चिन युद्ध ती सकलको फेरि उसै बीचमा। रोके पाँच कुमार पाण्डु सुतका दुशासनैले तहाँ। चित्रैसेन विकर्ण भाइ दुईले वर्षा सरैको गरी। ती सरले अभिमन्युजी कन ता ढाकिदिए तो घरी। फेरि ती अभिमन्युले पनि ता वर्षा सरैको गरे। घायल ती दुई वीर भए ती दुईका घोडा रथैका मरे। झटपट दुर्योधनका चढेर रथ उपर भाइ दुवै ती गई। झटपट दुर्योधनका चढे रथ उपर भाइ दुवै ती गई। बरसाए अभिमन्युमाथि सरफेर भाइ ती तिनजना भई। क्रोधित भई अभिमन्युले सर अधिक छोडेर सोही घरी। फेरि ढाकिदिए ती तिनकन पनि आफ्ना ती सरले गरी।
लड्थे यही रीतले ती वीरहरू सब फेरि उसै बीचमा। भीमसेनजी कन मार्न मन गरी बढे बेगले दुर्योधन तहाँ। भीमले आफूतर्फ दुर्योधन तहाँ देखे बढेका जब। लाल लाल नेत्र गरेर हेरी ती तरफ भन्दा भए यो तब। ही पापी अब हेर तँलाई म सजै मारिलिनेछु यहाँ। तिरो काल म हुँ कालका सँग लडी उम्केर जालस कहाँ। त्यस्तो बात पहिले गरेर धनुवेश भीमले उठाइलिए। 10 बाण उत्तम छानी जोडी धनुमा बेगले चलाइदिए। 4 बाणले है चार मरे धनु ता एक बाणले काटियो। 5 बाण लागि दुर्योधनैकन समेत घायल गराइदियो। तिनलाई झटपट उठाई कृपाले आफ्ना रथैमा धरे। हाँकी जोरसित फेरि त्यो रथ ता रणदेखि बाहिर गरे। त्यस्तो हाल कुरुराज दुर्योधनजीको देख्दा भएथे जब। आई फेरि जयद्रथ आदि अरू वीर भीमलाई रोके तब। दुर्मुखले श्रुत कर्मका उपर खुब वर्षा सरैको गरे। दुमूर्खले श्रुत कर्मका उपर खुब वर्षा सरैको गरे। लागि ती सरसो सारथीहरू ती वीरका सब मरे। क्रोधित भई श्रुत कर्मले अति तीखो एक बाण छोडे तहाँ। फोडी दुर्मुखको कवच धसी गए ती बाण पृथ्वीमा। यही बीचमा जयसेनजी दौडी श्रुत सोमजीका अगाडि गए। तिनको श्री जयसेनजीले धनुष काटी खसाल्दा भए। दुष्कर्मैकन छोडी सरहरू अनेक ताकी ती वीरले तहाँ। तिनको सारथी मारी घायल गरे तिनलाई त्यही बीचमा। लड्दा त्यसरीतले दुवै तर्फका सम्पूर्ण वीर तो घरी। ढाक्यो सूर्य किरण छुटेर हतियार त्यो सब रणस्थलभरि। टङ्कार खुब धनुको हुँदा चौतर्फ त्यो शब्द बाहेक अरू शब्दै काहीँ कुनै पनि उस बखत सुन्दैनथे फौजहरू। छुट्टामा हतियार वीरहरू दिएर कतल हुनाले गरी। पाकेको फल झैँ गिरेर शिरका लागे लहर तो घरी। हात पाउहरू मात्र छन् कहीँ कतै छन् ढाड मात्रै तहाँ। बग्थ्यो झलझल भई रगत जैँ तैँ त्यो सब रणस्थलमा। सामान्य जनको कुरा गरौँ कौन साह्रै ठुलो वीर पनि। भन्थे बाँच्न कठिन छ हामीहरूले त्यो युद्धमा भनी। कस्तै कुनै जन होस् भयङ्कर अति त्यो दृश्य देख्दामा। कस्तै कुनै जन होस् भयङ्कर अति त्यो दृश्य देख्दा तहाँ। सबरी सशान्त भएर त्यसकन पनि उठ्यो दया मनमा। थाकेका बहुतै थिए सकल वीर दिनभर लडाइँ गरी। कोही वीर अगाडि बढ्न रणमा चाहन्नथ्यो त्यस घरी। सबको हालत पितामजीले जानिली मनमा। सारा फौजकन छुट्टी त्यो दिन दिए कुनै दिन छँदै तहाँ।
सारा फौजकन छुट्टी त्यो दिन दिए कयौँ दिन छँदैमा तहाँ। हार जित केही नभई दुवै तर्फको त्यो दिन बराबर रहे। कौरव पाण्डव ती दुवै खुसी भई आफ्ना शिविरमा गए। फेरि सञ्जय हस्तिनापुर गई युद्धै भएको जति सब विस्तार धृतराष्ट्रसित गरे बाँकी नराखी रति। छैटौँ दिनको युद्ध भीम अर्जुन र द्रोण भगदत्तहरूको पराक्रम। छैटौँ दिन दुई पक्ष आफ्नो बलियो व्यूहै तयारी गरी लागे लड्न गई रणस्थलमा सूर्योदयका गरी। राजाहरू अनेक मिलेर पहिले छोडी अनेक सर तहाँ ढाके अर्जुनलाई सबती सरले त्यो युद्ध गर्दा महा। देखे अर्जुनलाई सबती सरका जालमा परेका जब लागे गर्जन खुब प्रसन्न हुन गई कौरव तर्फका सब। पाण्डवका तिरका तहाँ उस बखत सेनाहरू जो थिए। त्यस्तो हालत देखि अर्जुनजीको आश्चर्य मानिलिए। इन्द्रास्त्रैकन मन्त्री अर्जुनजीले छोडेर सोही घरी ती राजाहरूका ती सब सरहरू काटी ता साफ गरी। फेरि भूपति ती सबैकन पनि घायल गरेथे जब सामुन्ने अर्जुनका ठहर्न नसकी भागे ती राजा सब। मत्स्यराज गई सामु द्रोण गुरुका वर्षा सरैको गरी काटी झट्ट धनु देहभर ती गुरुका घाउ गरे तो घरी। अर्को एक धनुली ती द्रोण गुरुले वर्षा सरैको गरे। लागि ती सर अश्वहरू रथका राजा विराटका मरे। लागि ती सर अश्वहरू रथका राजा विराटका मरे। छोरा शङ्खजीका चढेर रथमा फेरि पिता पुत्र भई वर्षाए सरधेर क्रोधित भई आचार्यजीलाई गई। क्रुद्धै भइकन फेर ती द्रोण गुरुले वर्षा सरैको गरे। लागि द्रोणजीका कठोर सरती छोरा विराटका मरे। देखे ते जब पुत्रको मरण सो राजा विराटले तहाँ मार्नन् द्रोण भनेर डर भई ठुलो भागे उसै बीचमा। त्यस रीतले अरू वीरती पाण्डुसुतका जो जो गएका थिए वर्षाई सरधेर ती द्रोण गुरुले सारा भगाइदिए। साह्रै क्रोधित शिखण्डी भइकन सरधेर छोडी त्यही बीचमा अश्वत्थामाजीलाई सहज गरिदिए देहभर चोट तहाँ। क्रुद्धै ती द्रोण पुत्रै हुन गइकन फेर बाणका छोडी धारा काटे तिनको सहजमा रथ धनु है सरजो थिए तै सारा। तु देखि ती शिखण्डी लिकन झटपट ढाल तरबार तहाँ द्रोणलाई त पक पक भनिकन रिसले झट्ट गए सामुमा। काटे तो ढाल तरबार पनि जब सजै छोडी द्रोणजीले बाण। तिनले झटपट भीमसेनका रथ उपर चढी आफ्नो राखिलिए प्राण। सन्मुख राक्षस अलम्बुस उही गरी हुनगो भीमसेन खुब रिसाए। वर्षाई बाणधारा उस्कन सजै चोट धेरै गराए। फेरि तो राक्षसैले सरहरू बहुतै भीमसेनमाथि छोड्यो।
घायल पारेर तिनको धनु पनि सजै हातको ताई तोड्यो। मुदगर एक हातमा लिई उही बखतमा भीमसेनले चलाए। त्यो राक्षसलाई घायल गरिदिई बहुतै त्यही घरीमा भगाए। धृष्टद्युम्नजीले गई उही बखतमा बाण धेरै चलाई। घायल पारी भगाए सहजसित तहाँ झट्ट दुर्योधनजीलाई। भीमसेनको कृतवर्माको पनि तहाँ सन्मुख भयो त्यो घरी। घायल ती दुईले दुवैकन गरे वर्षा सरैको गरी। भीमसेनले कृतवर्माको है सबै मारे उसै बीचमा। भागे ती कृतवर्मा छोडी रथ तो भीमका डरैले तहाँ। नाग कन्यातिर पुत्र अर्जुनजीका जो एकै रावण थिए। तिनलाई अनुबिन्द बिन्द दुईले आएर घेरी लिए। नागा कन्यातिर पुत्र अर्जुनजीका जो एकै रावण थिए। तिनलाई अनुबिन्द बिन्द दुईले आएर घेरी लिए। अर्जुनका ती कुमारले शर अनेक छाडी उसै बीचमा। काटी झट्ट अनुबिन्दको धनुष जसवसो मारे तहाँ। बिन्दैका रथमा चढेर झटपट ती वीरले तो घरी। मारे सारथी फेर ती पार्थसुतको वर्षा सरैको गरी। घोडा तो रथको छुटेर कुरुका फौजतर्फ दौडी गए। धेरै सैन्यहरू ताती कुरुका कुल्चेर मार्दा भए। हात्ती उपर आफू सवार भई फेर वर्षाउँदै बाणहरू तिखा धेर। झुल्दै जसै वीर भगदत्त आए पाण्डव तर्फका सबै फौज डराए। दौडी घटोत्कच ताई झट्ट आई रोकी लियो ती भगदत्तलाई। छोडेर तोमर उही बीचमा अत्यन्त गर्जे भगदत्त तहाँ। 10 बाण त्यो राक्षसले चलायो काटेर तोमर बीचमा खसायो। साह्रै रिसाई भगदत्तले फेर छोड्दा भए बाण तिखा तिखा धेर। लागे ती बाण गई जब देहमा भाग्यो घटोत्कच डरमानी तहाँ। फेर पाण्डवैका अरू सैन्यलाई खुब ध्वस्त पारे भगदत्त जाई। फेरि नकुल र सहदेव दुईलाई ता छोडेर बाणहरू धेर उही बीचमा। मानु ती बाणहरूको पिजाडा गराई ढाकिदिए सहज मद्र नरेश जाई। फेरि तहाँ ती दुईले शर धेर चलाए घायल ती शल्यकन पारे अचेत गराए। तो हाल देखिकन सारथी खुब डराए तिनलाई तो समरबाट छोटो हटाए। तो हाल देखिकन सारथी खुब डराए तिनलाई तो समरबाट छिटो हटाए। राजा श्रुतायुध तहाँ तब लड्न आए तिनले युधिष्ठिरजीलाई अगाडि पाए। छोडेर सात शर तिखा ती श्रुतायुधैले घायल गरे ती अधिराजजीलाई पहिले। झटपट युधिष्ठिरजीले शरचार चलाई मारे श्रुतायुधीजीका सबसोलाई। फेरि लिएर शर धेर जब छोड्न लागे डरले श्रुतायुध तहाँ रथ छोडी भागे। आए फेर कृपाजी म लड्दछु भनी सोही रणस्थलमा। रोके ती कृपालाई सन्मुख भई वीर चेकितानले तहाँ।
क्रोधित भइकन खुब ती दुईले वर्षा सरैको गरे। लागि ती सर सब ती वीर दुईका घोडा रथैका मरे। फेरि ढाल तरबार लिएर ती दुवै रथबाट ओर्ली तहाँ लागे गर्न प्रहार परस्पर बहुत क्रोधित भई मनमा। चोट खाई दुईले परस्पर तहाँ अत्यन्त घायल भए। छाडी त्यो घरी युद्ध गर्न ती दुवै आफ्ना शिविरमा गए। चित्रसेन विकर्ण दुर्मुख समेत तीन भाइ आई तहाँ वर्षाए अभिमन्युमाथि हतियार फेरि उसै बीचमा। तिनका ती हतियार रोकी बीचमा आफ्ना सरैले गरी। ती तिनलाई सहज ती पार्थ सुतले घायल गरे तो घरी। त्यस्तो हाल ती वीर सबको देख्दा भएथे जब। फेरि भीष्मजीले उसै तर्फ रथ आफ्नो बढाए तब। रोक्छु भीष्मजीलाई मै गए भनी फेरि उसै बीचमा। अर्जुनले पनि आफ्नो रथ उही तरफ बेगले बढाए तहाँ। फेरि त्यही घडीमा त्रिगर्तपतिले आफ्नो ठुलो फौजली रोके अर्जुनलाई गई बीचमा चौतर्फ घेरा दिई। भीमसेन आदि लिएर भाइहरू तिन आई युधिष्ठिर तहाँ रोके भीष्मजीलाई बढ्न नदी सोही रणस्थलमा। राजा शल्य जयद्रथैहरू समेत सब भाइ सँगमा लिई आए। फेरि ती दुर्योधन पनि सामुन्ने मोहडा दिई। त्यस रीतले जब ती महारथी सबै उत्रे रणस्थलमा लाग्यो मच्चिन युद्ध सत्र छुटी धेर फेरि ती सबको तहाँ। त्यस रीतले जब ती महारथी सबै उत्रे रणस्थलमा लाग्यो मच्चिन युद्ध शस्त्र छुटी धेर फेरि ती सबको तहाँ। घेरे थे जब ती त्रिगर्तहरूले अर्जुनजीलाई गई लागे तिनकन मार्न छोडी सरधे अर्जुनजी क्रोधित भई। मार्थे अर्जुनले ताती जति फौज आएर उति अरू। घेरी अर्जुनलाई त्यस बखतमा वर्षाउँथे सरहरू। काटी ती सरहरूलाई बीचमै वर्षा सरैको गरी। मार्थे फौजहरू आउँथे जति तहाँ अर्जुनजी सोही घरी। लाखौँ फौज मरेर त्यस त्रले फेरि उसै बीचमा लाग्यो बग्न ठुलो नदी रगतको त्यो युद्ध स्थलमा तहाँ। त्यही बीचमा कुरुराज र सिन्धुपतिले वर्षा सरैको गरी घाउ पारिदिए वृकोदरजीका सारा शरीरैभरि। भीमले ती दुईको सहेर सब चोट आफ्ना दुवै हातमा एक एक मुदगर ती वीर दुईका रथमाथि फ्याँके तहाँ। लागे मुदगर ती जसै ती दुईका रथमा बडो बेग गरी। घोडा सारथीले समेत रथ दुवै चुणै भयो तो घरी। छुट्टै मुदगर छोडी रथ ती दुई वीर पहिले कुदेका थिए। त्यसैले गरी आफूलाई ती दुवै वीरले बचाइलिए। वर्षाए सरधेर भीमकन गई फेर चित्रसेनले तहाँ छोडे मुदगर एक ती वीरकन पनि भीमले उसै बीचमा।
छोड्दै मुदगर छोडी त्यो रथ कुदे ती वीर मरुला भनी। लागि मुदगर त्यही घरी हुन गयो र चूर्ण तिनको पनि। देखि युधिष्ठिरजीलाई पितामहीले काटिदिएर धनु एक सर छोडी पहिले। हे बाबु आई लडिलेऊ भनेर ता वर्षा गरे अधिक सर उही बीचमा। फेरि युधिष्ठिरजीले धनु खैची अर्को वर्षा ता गरिलिए अनेक सरको। काटी पितामजीको सरती जति हुन् छोडे लिएर अरू उत्तम सर थिए जुन। म त दिन भनेर ती दाजुलाई फेरि नकुल सहदेव दुई भाइ आई। तिनले समेत सर उत्तम छानी ता छोडे पितामह उपर उही बीचमा। फेरि पितामजीले पनि हाँसी हाँसी छोडेर सरहरू ती सरहरूलाई नासी। घायल समेत गरिदिएर डराई ता भागे तिनैजना समर तजी दूरमा। फेरि पितामजीले सरधेर चलाई रोकेर पाण्डुसुतका सब वीरलाई। सेना ती पाण्डुसुतका जति सामु पाए बाँकी नराखी सब ध्वस्त ता गराए। फौजको नाश र आफू घायल हुँदा अत्यन्त भई दुखित। फौजको नाश र आफू घायल हुँदा अत्यन्त भई दुखित। लागे भन्न पनि युधिष्ठिर गई यो बात शिखण्डीसित। हे वीर भीष्मजीलाई मार अब गई चाँडो तिमीले यहाँ। आँटे मार्न नै भने सकल फौज हाम्रा यसै बीचमा। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आँटे मार्न नै भने सकल फौज हाम्रा यसै बीचमा। आज्ञा त्यसरी त को युधिष्ठिरजीको सुन्दा भएथे जब। ताकि भीष्मजीलाई छोड्न सरधेर लागे शिखण्डी तब। नारी तिनकन जानी ती सब प्रहार श्री भीष्मजीले सहे। रथको बाग फिराई तो बखतमा अन्यत्र जाँदा भए। राजा शल्यजीले चलाई सरधे फेरि शिखण्डी महा। घायल पारिदिए बढ्न नदी रोके सहजमा तहाँ। धृष्टद्युम्न र वीर सात्यकी दुवै दौडेर ताई गए। बर्साई सरसल्यको पनि तहाँ रथलाई ढाक्दा भए। फेरि गई अनुबिन्द बिन्द दुईले वर्षा सरैको गरे। सातौं दिनको युद्ध दुर्योधनले कर्णलाई भेट्नु र भीष्मजीलाई छेड गर्नु। फेरि गई अनुबिन्द बिन्द दुईले वर्षा सरैको गरे। घोडा सातकी वीरको उही बख सोही सरैले मरे। झटपट सातकी गए चढेर रथ उपर पाञ्चाल कुमारको तहाँ। फेरि ती दुई वीर भए ती दुईका लड्दा भए सँगमा। फेरि त्यस घरिमा त्रिगर्तहरूको सब फौज हटाइदिए। अर्जुनजी पनि ताई दाखिल भए खुब रथ बढाइली। पाँचै भाइ मिली ती पाण्डुसुतले वर्षा सरैको गरी। मारे फौज कुरुतर्फका जति ता जान्थे अगाडि सरी। त्यो दिन त्यसरीतले समाप्त हुन गई सन्ध्या भएथ्यो जब। कौरव पाण्डव ती दुवै थरी गए आफ्ना शिविरमा तब। फेरि सञ्जय हस्तिनापुरमा सोही बखतमा गए।
त्यो सब हाल धृतराष्ट्रका हजुरमा विस्तारपूर्वक कहे। सातौं दिनको युद्ध दुर्योधनले कर्णलाई भेट्नु र भीष्मजीलाई छेड गर्नु। सातौं दिन कुरु पाण्डवी दल दुवै युद्धस्थलैमा गए। आफ्नो आफ्नो रचेर बिउ बलियो खुब लड्न लाग्दा भए। एकै बार छुटी दुवै फौजती भिड्दा परस्परमा लागे वर्षन बाण शूल तलबार खुब तेजिला भैता। लागे वर्षन बाण शूल तलबार खुब तेजिला भैता। पाञ्चाल पाण्डवका मिलेर सब फौज जम्मा भई तो घरी। रोके भीष्मजीलाई गई ती सबले वर्षा सरैको गरी। त्यो देखिकन भीष्मजी पनि त्यहाँ अत्यन्त क्रोधित भए। मार्छु यो सब फौज भनी सरहरू खुब छोड्न लागि गए। काटे शस्त्र समेत हात कतिको धेर रथहरू तोड दिए। शिर काटे कतिको कवच सहजमा कुनै वीरको फोडिदिए। देखि भीष्मजीको पराक्रम ठुलो डर पस्न गई मनमा। भीमका बाहेक वीर कुनै पनि अरू टिक्नै सकेनन् तहाँ। भीमले तो बीचमा गदाली ठुलो बेगले प्रारै गरे। सुई लागि गदा पितामजीको घोडा रथैका मरे। दौडी गइकन फेर दुर्योधनजीका आठ भाइ साथैमा मद्दत भीष्मजीको गरे उस बखत भीमलाई रोकी तहाँ। भीमले देखिलिए ती आठ कन जसै वर्षा सरैको गरी। घायल सात कन पारी कतल गरे शिर एकको तो घरी। बाँकी सात ती वीरले उस बखत भीमसेनलाई पनि वर्षाए हतियार अनेक त्रका मार्छौँ सहजमा भनी। ती सबको सब चोट सहेर सहजै भीमले उसै बीचमा सातै कौरवमा चलाई हतियार धेरै थरीका ता। शिर काटी कतिको ती वीर कतिको छाती सहज फोड दिए। मारी ती सबलाई बात अघिको सम्झेर ईर्ष्याली। मारे भाइ भनी दुर्योधनजीले क्रोधित भई मनमा भीष्मै द्रोण समेत महारथी अनेक लड्नै पठाए तहाँ। पाण्डवका तिरका महारथी पनि सब ताई दाखिल भए। एकै बार हतियार चलाए ती सबै फेर लड्न लागि गए। छुर्तामा हतियार ती सबका एकै बखतमा तो घरी। हात्ती अश्व सवार पैदल रथी लोड्दा भए धेर मरी। देख्दा ती सबको मरण भए छुटी उन्मत झैँ सब भए। सामुन्ने पर्दछ जो उसैकन ता सब मार्न लागि गए। आफ्ना छ भाइहरू घोड सवार धेर सँगमा वीर शकुनी गई फेर। गरेथे इरावान लडाइँ जहाँ पुग्दा भए तो रणभूमिमा। घेरी इरावान कनती सबैले छोडेर धेरै हतियार पहिले। देहैभरि तिनकन चोट लगाए मानु ठुलो सिंह गई जगाए। देहैभरि तिनकन चोट लगाए मानु ठुलो सिंह गई जगाए। त्यसको इरावान रति पीर नमानी तुच्छै ती सब घोडा सवार ठानी। झटपटली ढाल तरबार ता लाग्दा भए घुम्न अगाडिमा।
हेरेथे ती सब पक्रनलाई दाउ, त्यसको इरावान नराखी भाउ। जसलाई गर्थे तलवारको बार, कतल गरी त्यसकन गर्दथे पार। सम्पूर्ण ती घोडसवारलाई मारिदिए एक घरिमै ती जाई। गान्धार राज एक अरू भाइ मात्र फिर्ता भए त्यो गरिराखी गात्रा। कुनै आर्य शृङ्गै भनी नाम भएको राक्षस थियो भीमसितै खलिएको। कुनै आर्य शृङ्गै भनी नाम भएको राक्षस थियो भीमसितै खलिएको। सोही रावण कन मार्नलाई आयो तै फेर कुरुले पठाई। त्यो आर्य शृङ्गै कन मार्नलाई दौडे जसै ती तरबार उठाई। आकाशमा राक्षस तो गई फेर ढुङ्गा रावण कन मार्दथ्यो धेर। उड्दै रावण गएर वहाँ उत्पन्न धेर नाग गरेर तहाँ। त्यो आर्य शृङ्गै कन मार्नलाई सारा ती नागहरू दिए हिर्काई। त्यसले जसै नागहरू देखि लियो पैदा गरुड ताई गराइदियो। सोही गरुडले सब नागलाई पारे सफाब पक्री लिएर खाई। त्यस रीतले नागती ध्वस्त पारी फेरि ठुलो आफ्नो स्वरूप धारी। त्यो राक्षसैले उसै बीचमा खायो इरावानजीलाई त्यहाँ। त्यो हाल देख्दा ती रावणजीको आफ्ना मनमा मानिसारै ननिको। दुर्योधनकै माथि त्यो राखी क्रोध धेर दौड्यो बेगले वीर घटोत्कच ताई फेर। त्यसको राक्षस फौज पनि पछि पछि त्यसका गएको थियो। भाला शक्ति गदा त्रिशूल मुसलको वर्षा गराइदियो। लागि ती हतियार ती कुरुका हात्ती सवार धेर मरे। मार्छु राक्षस यो भनेर कुरुराज आफै अगाडि सरे। क्रुद्धै भइकन ती दुर्योधनजीले वर्षा सरैको गरी। राक्षसहरू ठुला ठुला जति थिए मारिदिए त्यो घरी। आफ्ना फौजहरूको विनाश बहुतै देखेर क्रोधित भई लाग्यो भन्न यी बात दुर्योधनजीका सामुन्ने घटोत्कच गई। हे पापी, हे पापिष्ट तँलाई मारी म उत्तीर्ण भीमदेखि हुन्छु यहाँ। कण्टक पाण्डवको निमित्त त भई सुम्केर जालास कहाँ। हे पापिष्ट तँलाई मारी म उत्तीर्ण भीमदेखि हुन्छु यहाँ। कण्टक पाण्डवको निमित्त त भई सुम्केर जालास कहाँ। पहिले यति भनेर त्यस असुरले हातमा तिखो सर लियो। ताकि ती कुरुराजका शिरमा बेगले चलाइदियो। काटी त्यो सर झट्ट दुर्योधनजीले आफ्ना सरैले गरी। 25 बाण असल घटोत्कच उपर छोड्दा भए त्यो घरी। लागि ती सब बाण घायल भई त्यो राक्षसैले तहाँ। दुर्योधन कन मार्न खातिर लियो बेस शक्ति हातमै महा। राजा अङ्गजीले जसै अति ठुलो त्यो शक्ति देखि लिए। हात्ती आफ्नो लगी दुर्योधनजीका सामुन्ने उभ्याइदिए। छोड्यो शक्ति उसै बखत असुरले त्यो शक्ति लाग्नै गई। तिन फन्को घुमी गिर्न गो गजता प्राणले रहितको भई। धैर्य भइकन खुब दुर्योधनजीले फेरि उसै बीचमा छोडे जोरसित शक्ति एक अति ठुलो त्यसलाई ताकी तहाँ।
हातले पक्रिलिएर भाँची सहजै त्यो शक्ति फ्याँकिदिई। लाग्यो गर्जन तो घटोत्कच तहाँ सातो सबैको ली। द्रोणी बाल्लिक सोम द्रोण कृपाजी सब भाइ कौरवहरू। द्रोण बाल्लिक सोम द्रोण कृपाजी सबै भाइ कौरवहरू। राजा शल्य जयद्रथ आदिहरू सब जो जो थिए वीरहरू। रक्षा गर्न भनी दुर्योधनजीको फेरि उसै बीचमा लागे वेगसित बढ्न तो असुर गई गर्थ्यो लडाइँ जहाँ। देखि ती सबलाई क्रोधित भई राक्षस घटोत्कच पनि आफ्नो राक्षस फौज खडा गरिदियो सबलाई मार्छु भनी। हातमा एक बलियो लिएर धनु फेर वर्षा सरैको गरी। त्यसले ती कुरुवीर सबकन तहाँ घायल गर्यो त्यो घरी। कुनै वीरको धनु काटिएर कतिको घोडा रथैका मरे। कुनै वीरका ध्वज छत्र काटिन गई पृथ्वी तलैमा झरे। त्यो देखि कुरुवीरले पनि तहाँ वर्षा सरैको गरी। काहीँ बाँकी नराखी त्यसकन गरे घाउ शरीरैभरि। फेरि त्यो घरीमा घटोत्कच गई उफ्रेर आकाशमा भारी शब्द गरेर खुब रगतको वर्षा गरायो तहाँ। पाण्डवका तिरका सुनि सकलले आवाज ठुलो तो जब आए भूमि अभिमन्यु आदि सब तोतर्फ बेगले तब। वर्षाए हतियार जसै ती सबले धेरै सैन्य मर्नै गई। लाग्यो बग्न रगत तहाँ कुरुतर खोलै समानको भई। ताकि भीमकन फेर दुर्योधनजीले वर्षा सरैको गरे। लागि ती सरहरू एक क्षण तल भीमसेन मूर्छा परे। त्यो हाल देखि तहाँ घटोत्कच फेर फेर श्री उत्तराका पति बढेथे वेगसित ती दुर्योधन तरफ राखेर ईर्ष्या अति। राजा शल्य र सिन्धुराज दुईले वर्षा सरैको गरी। बीचमै ती दुई वीरलाई सहजै रोकिदिए त्यो घरी। मूर्छा छुट्न गएर भीम जब उठे ती भीमलाई तहाँ रोके द्रोणजीले दुर्योधनजीको रक्षा निमित्तैमा। भीमले क्रोधित भई ती द्रोणजी उप दशबाण प्रहारै गरे। पीडा धेर भएर द्रोणजी तहाँ मूर्छा तुरुन्तै परे। क्रोधित भई कुरुराज र द्रोण सुतले फेरि उसै बीचमा लागे वर्षण गर्नलाई सरको भीमसेनलाई तहाँ। लागि ती दुईका कठोर सरती भीमसेन घायल भए। हजारौँ कुरुवीर गई उसौ तिनलाई घेरी लिए। राजा नील गई ती सबका सामुन्ने भई तो घरी। घायल द्रोणजीका कुमार कन गरे वर्षा सरैको गरी। फेरि द्रोण कुमारले पनि तहाँ वर्षा सरैको गरे। लागे थे जब गई ती सब सरहरू ती नील मूर्छा परे। सब वीरलाई हटाउँदै उही बखत पहुँच्यो घटोत्कच तहाँ। त्यसको राक्षस फौज पनि सब थिए त्यसको पछाडिमा। बर्साई हतियार द्रोण सुतले राक्षसहरू जो थिए।
ती सबलाई उसै बखत सहजमा घायल गराइदिए। त्यो देखिकन तो घटोत्कच तहाँ क्रोधित बहुतै भइगयो। ती द्रोणैकन फेर त्रिशूल तिथिको गर्जेर छोड्दो भयो। ती द्रोणीकन फेर त्रिशूल तिथिको गर्जेर छोड्दो भयो। लाग्यो गइकन बेगले त्रिशूल तो द्रोणीजीलाई जब साह्रै घायल भई ठहर्न नसकी लोटे रथैमा तब। माया राक्षसको रचेर बहुतै फेरि उसै बीचमा कौरवका तिरका अनेक अरू वीर त्यसले गिरायो तहाँ। त्यो देखि भगदत्त क्रोधित भई आफ्ना गजैमा चढे। सेना पाण्डवको विनाश गर्दै त्यहीतर्फ बेगले बढे। आफ्ना फौजहरूको विनाश बहुतै देखेर क्रोधित भई मारे फौज कुरुतर्फका पनि अनेक फेर भीमसेनले गई। त्यो देखि पहिले ती भीमकन तहाँ मार्ने इरादा भई। राजा ती भगदत्तले उही तरफ हात्ती हिर्काए गई। हात्ती धेर लगी दशा बणजीले घेरी ती सबले गरी। रोके तो भगदत्तको गज तहाँ बढ्नै नदी तो घरी। त्यो देखि भगदत्तको गज तहाँ अत्यन्त क्रोधित भयो। ती हात्तीहरूलाई दलमल गरी वध गर्न लागि गयो। दाराले धसी लात्ती हानी सुँडले पक्रेर फ्याँकी तहाँ। ती हात्ती सबलाई वध गरिलियो त्यसले घडीभरमा। लाग्यो त्यो गज बढ्न फेर पनि तहाँ भीमतर्फ बेगले जब। बर्साए अभिमन्युले उस बखत त्यसलाई धेर बाण तब। त्यो हात्ती कन देहभर हुन गयो घाउहरू तै पनि। लाग्यो घुम्न कुपित भई चौतर्फ सबलाई मार्नै भनी। सामुन्ने त्यो गजका घटोत्कचलाई गई हातमा त्रिशूल एक लियो। सोही त्यो गजका कपोल बीचमा ताकी चलाइदियो। त्यो देखि भगदत्तले अति ठुलो भाला चलाइलिए। काटी झट्ट बीचमा त्रिशूल सजै भुइँमा खसाइदिए। फेरि ती भगदत्तले उही बीचमा बेस शक्ति हातमा लौ हेर मार्छु भनी घटोत्कच उप ताकेर छोडे तहाँ। उफ्री पक्री लिएर शक्ति उही झट्ट त्यो राक्षसैले पनि फ्याँक्यो ती भगदत्तकै उप झट्ट को मर्छ लौ हेर भनी। लागे गर्जन पाण्डुपुत्रतिर सब त्यो हाल देख्दा महा। रोके ती भगदत्तले कठिनले त्यो शक्ति आफ्नो तहाँ। फेरि ती भगदत्तले पनि अनेक वर्ष सरैको गरी जो जो सामु थिए ती सब कन तहाँ ढाकिदिए त्यो घरी। कुनै वीरका धनु छत्र काटिन गए मूर्छा परे कुनै अति। कुनैका सारथी अश्व घायल भए पहुँचे परमधाम कति। मार्दै फौज कुरुहरूको पनि बहुत फेरि उसै बीचमा अर्जुन पहुँची गए ती वीरहरू सब गर्थे लडाइँ जहाँ। देखि अर्जुनलाई कौरव तरफ जो जो अरू वीर थिए एकै बार जुटेर ती सकलले चौतर्फ घेरी लिए। त्यो देखिकन भीम र अर्जुन दुवै अत्यन्त क्रोधित भए। कानसम्म धनु तानी सरहरू त्यहाँ धेर छोड्न लागि गए। राजा ती भगदत्त आदि जति वीर कौरव तर्फका थिए अर्जुनले सहजै ताउ सबक सबलाई रोकिदिए। आठ भाइ कुरुराजका उही बखत भीमका सरैले गरी यो पृथ्वी तल छोडी स्वर्गपुरमा एकसाथ पहुँचे मरी। बाँकी भाइ थिए ताउ सबक दुर्योधनैका जति। त्यो युद्ध स्थललाई छोडी ती सबै भागे डराई अति। साह्रै क्रुद्ध भई दुर्योधनजीले फेरि उसै बीचमा वर्षाए सर छानी छानी कनखो भीमलाई ताकी तहाँ। तिनको तो सब छोट सहेर सजै भीमसेनजीले तो घरी। तिनको तो सब चोट सहेर सजै भीमसेनजीले तो घरी। मारे कौरवका फौज पनि अनेक वर्षा सरैको गरी। सन्ध्याकाल भयो उसै बखतमा सब फौज थकित खुब थिए। युद्धै रोकिन गई गई शिविरमा विश्राम सबैले लिए। त्यही बीचमा गई हस्तिनापुर विशेष श्री सञ्जयले पनि सब विस्तार धृतराष्ट्रजीसित गरे यस्तो समर हो भनी। दुखित भई कुरुराज कर्ण गृहमा फेरि उसै रात गए। दुखित भई कुरुराज कर्ण गृहमा फेरि उसै रात गए। पाण्डवलाई कसोरी वध गरौँ भनी सल्लाह गर्दा भए। मार्ने छु म सहज ती सबकन भनी नाना प्रकारले गरी। सन्तोष ती कुरुराजजी कन दिए वीर कर्णले तो घरी। भन्छन् फेरि ती कर्णलाई कुरा दुर्योधनैले पनि। हे वीर जानी लिए मलाई छ ठुलो तिम्रै भरोसा भनी। वार्ता तो गरी कर्ण वीरसित तहाँ तिनलाई राजी गरी। लागे भीष्मजीलाई भन्न कुरुराज फर्केर सोही घरी। देउता दानव आई सब हजुरका सँगमा लड्नु तैपनि मनमा लाग्छ मलाई निश्चय हजुर बस गर्नुहोला भनी। देउता दानव आई सब हजुरका सँगमा लडुन् तैपनि मनमा लाग्छ मलाई निश्चय हजुर बस गर्नुहोला भनी। फेरि पाण्डवलाई कुन कठिन हो मार्नै हजुरले यहाँ। चाँडो मार्नु होस् समस्त कुरुको रक्षा निमित्तै महा। नाति पाण्डव हुन् भनी हजुरले सङ्कोच मनैमा लिए। मार्नन् कर्ण गएर तिनकन यहाँ आज्ञा हजुरले दिए। तो बिन्ती गरी ती दुर्योधन ता मौनै भएथे जब। क्रोधले लाला भई पितामजीले भन्दा भयो तब। मत्स्य देशमा सबै मिली लड्यौँ अर्जुनजी एक्लै थिए। कर्णैलाई समेत सबैकन ता तिनले हराइदिए। बिर्स्यौ के तिमीले कुरा ती अघिका नाइ त कुन शरमा। मार्नन् पाण्डवलाई कर्ण भनियो आएर बोल्छौ यहाँ। साक्षात् शङ्करलाई तक खुसी गरे जसले लडाइँ गरी। सोही अर्जुनलाई मार्नु रणमा खेलवाड छ के यो घरी। लड्छु तैपनि यो म तिनसित गई आफ्नो यहाँ ज्यान दिई। सन्तोष राखी लिनै उचित छ तिमीले यही धन्य मानिली। त्यस रीतले जब ती पितामजीले छासी लिए तो घरी। बोल्नै कैयौँ नसकी सुने ती कुरुले चिन्ता मनैमा गरी। त्यस रीतले जब ती पितामजीले छासी दिए लिए तो गरी। बोल्नै कैयौँ नसकी सुने ती कुरुले चिन्ता मनैमा गरी। पाण्डवले पनि मृत्यु सो घरी सुनि छोरा इरावानको।
लागे मान्न विनाश निश्चय हुने सब आफ्नो सन्तानको। लौ परमेश्वर भगवान, आजको महाभारत पाठ यहीँ समाप्त गर्दछु। यसैगरी क्रमशः अर्को अध्यायमा आउनेछु। अर्को अध्यायमा पाठ छ आठौँ दिनको युद्ध र पाण्डवहरूले रातमा भीष्मजीलाई भेट्न जानु। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।